नमस्ते। के विश्व ब्रह्माण्डले जे सोच्यो जे माग्यो त्यही दिन्छ? होइन, तपाईले जे सोच्यो त्यही दिँदैन, जे माग्यो त्यही दिँदैन। सोचाइको विधि पुग्यो भने दिन्छ, मागेर दिँदैन। त्यससित तपाईँ अलाइनमेन्ट हुन जान्नुपर्छ। तपाईको सोचको फ्रिक्वेन्सी र विश्व ब्रह्माण्डको फ्रिक्वेन्सीलाई म्याचिङ गरेपछि मात्रै त्यो तपाईको प्राप्ति बन्छ। यो म्याजिकल छ, जादुमय छ। तपाईले जे सोच्नुहुन्छ त्यो तपाईमा आउँछ। यसका लागि आजको भिडियो अति उपयोगी छ। मैले तपाईलाई गुप्त कोडिङ दिँदैछु। विश्व ब्रह्माण्डलाई तपाईले म्यासेज दिने धेरै प्रकारका कोडिङहरू छन्। आज मैले तपाईलाई एउटा कोडिङ दिन्छु, यसलाई भन्छ PGIDB। यस PGIDB लाई तपाईले सूत्रबद्ध ढङ्गले बुझ्नुभयो, जान्नुभयो र यो चारवटा तरिकालाई तपाईले अजमाएर हेर्नुभयो भने केही दिनमै तपाईको आफ्नो जीवन चमत्कारिक ढङ्गले रूपान्तरित हुन्छ र तपाईले चाहेको चिज तपाईमा आइसक्छ। तपाईलाई अचम्म लाग्छ, यस्तो पनि हुँदो रहेछ। विश्व ब्रह्माण्ड जहिले पनि तपाईलाई दिनको लागि बनेको हुन्छ। विश्व ब्रह्माण्डको नियन्त्रक, सञ्चालक वा त्योभन्दा पनि माथिल्लो शक्ति हो भगवान ईश्वर, जो सबैका लागि हुन्छ। बुझौँ पहिलो कोड पी भनेको के हो। पी भनेको हेर्नुहोस् त पोस्चर। अब यसले बताउन खोजेको कुरा के हो भने, मानौ तपाईँ के चाहनुहुन्छ त्यो नोट गर्नुहोस्, कपीमा नोट गर्नुहोस्। भाषा अति सरल हुनु, सरल वाक्य छोटो हुनु पर्यो। उदाहरणको लागि तपाईँको वेट 90 किलो छ, तपाईँ 60 किलोमा झार्न चाहनुहुन्छ। वेट लुजिङ तपाईँको के हो? लक्ष्य हो। अब तपाईँले के गर्नु पर्यो? पी भनेको पोस्चर। यसको मतलब तपाईँ अहिले 90 किलोको हुँदाको तपाईँको स्ट्रक्चर, तपाईँको पेट, भुँडी, शरीरको आकार प्रकार, तपाईँका सोचाइ, हरेक दिन आउने नेगेटिभ इमोसन्सलाई तपाईँले पुरै 60 किलो भइसकेपछिको पोस्चर कल्पना गर्नु पर्यो, भिजुअलाइजेसन गर्नु पर्यो। त्यो स्लिम बडी तपाईँले आज देख्नु पर्यो। त्यो 60 किलो हुँदा तपाईँको हात कस्ता, पाखुरा कस्ता, खुट्टा कस्ता, कम्मर कस्तो, अनुहार कस्तो, गेटअप कस्तो, तपाईँले सबै कुरा पी अन्तर्गत नोट गर्नुपर्छ। अझ हामी त यो भन्छौँ 60 किलो तपाईँको झार्ने लक्ष्य हो 90 किलोबाट आफ्नो वेट भने 60 किलो हुँदाखेरिको कल्पना गरेर कपडा अहिले नै किनेर तपाईँले कोठामा राख्नुपर्छ, जसले तपाईँको भित्र के हुन्छ, एउटा भिजुअलाइजेसनको ट्रस्टेड इमोसन्स भित्र पसिसक्छ। यो हो पी अर्थात् पोस्चर। तपाईँ धनी बन्ने हो, त्यही किसिमको पोस्चर, शरीरको गेटअप, एभ्रिथिङ सफलता प्राप्त गरिसके पछाडि आउने तपाईँको पोस्चर, तपाईँको चित्र, तपाईँको इमेज कस्तो छ त्यो तपाईँले पहिले कल्पना गर्छ। म त भन्छु फोटो खिचेर प्रोफेसनल फोटोग्राफरबाट आफ्नो वालमा टाँस्नुहोस्। अब सवाल छ जीको, दोस्रो कोडिङ हो जेस्चर अर्थात् बडी ल्याङ्ग्वेज, फेसियल एक्सप्रेसन। तपाईँले चाहेको त्यो लक्ष्य प्राप्त भइसकेपछि, पोइन्ट नोट गर्नुहोस्, भइसकेपछि तपाईँको बडी ल्याङ्ग्वेज कस्तो हुन्छ। मानौ अहिले तपाईँसँग 1 लाख छ, 50 करोड तपाईँले कमाउने लक्ष्य छ, 50 करोड पाइसके पछाडि तपाईँको लुक्स कस्तो हुन्छ, तपाईँको गेटअप कस्तो हुन्छ, तपाईँको बोल्ने शैली कस्तो हुन्छ, हावभाव कस्तो हुन्छ, तपाईँ कसरी बसेर कफी खानुहुन्छ, मानौ न तपाईँ कसरी कारमा यात्रा गर्नुहुन्छ, अन्य व्यक्तिसँग तपाईँ कस्तो हाइली मोटिभेटेड, अरू व्यक्तिसँग तपाईँ कस्तो हाइली मोटिभेटेड अवस्थामा कुरा गर्नुहुन्छ, तपाईँको खाने बस्ने उठ्ने शैली कस्तो हुन्छ, प्रत्येक चिजलाई आजदेखि दिमागमा तपाईँले खेलाइराख्नुपर्छ। बुझ्नुभयो नि? एकमा लक्ष्य क्लियर गर्ने, लक्ष्य स्पष्ट गर्ने, लक्ष्यलाई सरल भाषामा लेख्ने, सजिलो भाषामा लेख्ने, पहिले नै प्राप्त भइसकेपछिको पी र जी दुईटा कुरा भनिसकेँ। आकर्षणको नियम सम्बन्धी मैले 3वटा भिडियो अगाडि नै राखिदिइसकेको छु, भाग 1, 2 र 3, त्यो पनि हेर्नुहोला, जसले यो कुरा बुझ्नलाई तपाईँलाई मद्दत गर्छ। यदि हेरिसक्नु भएको छ भने बधाई छ। अब कन्टिन्यू अगाडि बढौँ। तेस्रो भनेको आइडी। आइडी भनेको को? इन्टरनल डायलग अर्थात् मनोवाद। तपाईँले मनमा नै कुरा गर्नुहुन्छ नि, मनमा नै संवाद चल्छ नि, त्यो धेरै ठुलो कुरा हो। तपाईँलाई कुनै रोग लागेको छ भने बारम्बार तपाईँभित्र रोगकै बारेमा संवाद चल्छ नि त विश्व ब्रह्माण्डले त्यही कुरा बुझ्छ, त्यही कुरा तपाईँलाई फिर्ता गरिदिन्छ, थप रोगी बन्दै जानुहुन्छ वा निको हुँदैन। धेरै मान्छेले संसारमा भोगेको समस्या यही नै हो। यसको मिनिङ बदल्नुपर्छ, अर्थ चेन्ज गर्नुपर्छ र तपाईँले रोगमुक्त हुनु छ भने मानौ म रोगमुक्त हुँदैछु भन्ने होइन। किन? किनकि पहिला नै रोग आइसक्यो, म स्वस्थ हुँदैछु। यस स्वस्थ भइसकेपछिको प्रोसेस पछाडिको अवस्था तपाईँले इन्टरनल डायलग, मनोवाद, मनभित्र चल्ने आफ्नो क्वालिटी सेल्फ टकिङ भन्छ यसलाई, क्वालिटी सेल्फ टकिङ। तपाईँले आफ्नो बारेमा सोच्ने वाक्यहरू, सेन्टेन्सहरू पोजिटिभ हुनुपर्छ, हाई क्वालिटीको हुनुपर्छ। त्यही कुरा विश्व ब्रह्माण्डले बुझ्छ र त्यही कुरा तपाईँलाई रिटर्न ब्याक गरिदिन्छ। यो हो आइडी वा इन्टरनल डायलग। तपाईँले एकदमै मस्तसँग कुराकानी गर्नुपर्छ आफ्नो जे लक्ष्य हो त्यो प्राप्तिको बारेमा। तपाईँ एक्लै हिँड्दा, बस्दा, खाना पकाउँदा, वा स्नान गर्दा वा कुनै पनि बेला इन्टरनल डायलग गर्न सक्नुहुन्छ। त्यही स्ट्रक्चरमा तपाईँ हिँड्नुपर्छ। 24 घन्टामा त्यो पछि 2 वर्षपछि, 5 वर्षपछि वा 6 महिनापछि प्राप्त हुने कुरा अहिले नै तपाईँले आफ्नो पोस्चरमा, जेस्चरमा र इन्टरनल डायलगमा ल्याइसक्नुपर्छ। आकर्षणको नियमले अत्यन्तै राम्रोसँग काम गर्छ। संसारमा धेरै खोज अनुसन्धान भइसकेका छन् विश्व ब्रह्माण्डले कसरी काम गर्छ, सोचलाई कसरी शक्तिको रूपमा परिणत गर्छ, हाम्रो मनोवादलाई विश्व ब्रह्माण्डले कसरी बुझेर फिर्ता गरिदिन्छ। विश्व ब्रह्माण्ड र भगवान भनेको जहिले पनि न्यायकारी हुन्छ। तपाईँले जे सोच्नुहुन्छ उसले बिना डिस्टर्बेन्स तपाईँलाई फिर्ता गरिदिन्छ। तर सोचमा के हुनुपर्छ? विश्वास, गहिराई, गाम्भीर्यता र फिलिङ्स। त्यसै गरी तपाईँले लिएको लक्ष्य र त्यो फिलिङ्सको फ्रिक्वेन्सी बारम्बार नियमित रूपमा दैनिक भइराख्नुपर्छ। अझै म आगामी भिडियोमा पनि 24 घन्टाको सबैभन्दा शक्तिशाली टाइम जति बेला तपाईँको फ्रिक्वेन्सी विश्व ब्रह्माण्डले क्याच गर्न रेडी हुन्छ र फिर्ता गर्न रेडी हुन्छ, त्यो पनि बुझ्नुहुनेछ। मैले पहिलो भिडियोमा राखिदिएको छु, संसारमा धेरै वैज्ञानिक खोज अनुसन्धान भइसकेका छन्, धेरै बुकहरू मैले पेश गरिदिइसकेको छु, तपाईँले भिडियोमा गएर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। अध्यात्मले पनि के भन्छ सबै कुराहरू पुष्टि भइसकेको छ। अब सवाल रह्यो तपाईँले आफ्नो जीवनमा प्रयोग गर्ने र जीवनलाई धेरै माथि उठाउने। अब अर्को पोइन्ट छ बी। बी मतलब ब्रिदिङ प्याटर्न चेन्ज गर्नुपर्छ, भनेको श्वास प्रश्वासलाई अवचेतन मनले बुझ्छ। श्वास प्रश्वास तपाईँले जति गहिरो लिनुहुन्छ त्यही बेलामा फिलिङ्स दिनुहोस्, पोइन्ट टु बी नोटेड। जति डिप लिनुहुन्छ श्वास प्रश्वासमा तपाईँले ध्यान गर्दै जुन लक्ष्य पुरा गर्न चाहनुहुन्छ त्यसलाई सम्झिनुहुन्छ, याद गर्नुहुन्छ। सोचको शक्ति यसरी के हुन्छ, रिस्ट्रक्चर हुन्छ। तपाईँ आफ्नो बारेमा अहिले जे सोच्नुहुन्छ, जुन हेबिट तपाईँले छोड्न खोज्नु भएको छ, त्यो PGIDB मैले बताएको यो कोडिङ हो। कोडिङ धेरै छन् तर यो कोडिङ एउटा कोडिङ हो। यसलाई तपाईँले एउटा सिङ्गो स्ट्रक्चर PGIDB को एउटा स्ट्रक्चर बनाएर दैनिक आजदेखि कन्टिन्युस अभ्यास गर्नुहोला, केही समयमा प्राप्त हुन्छ। हामीले गराएका अनलाइन र फिजिकल क्लासमा धेरै व्यक्तिका धेरै सफलताहरू प्राप्त भएका छन्। चाहे मनमा रहेका द्वन्द्व, आन्तरिक समस्याहरू, मनका समस्याहरू, जकडिएर बसेका कैयौँ वर्षदेखिका मनोविकारहरू हुन् वा तनका पीडा दुःखहरू वा सफलता प्राप्त गर्न नसकेका कुरा हुन्, धेरैले आफ्नो जीवनलाई बदल्नु भएको छ। तपाईँले पनि आजदेखि म शरीर होइन, म ऊर्जा हुँ, एनर्जी हुँ। एनर्जीको विशेषता लिन सकिन्छ, दिन सकिन्छ, जति चाहनुहुन्छ लिन सकिन्छ। एनर्जी भनेको यो बल होइन, एनर्जी भनेको तपाईँभित्रको आन्तरिक क्वालिटी, भावना, सपना, कल्पना, जसलाई धेरै माथि उठाउन सकिन्छ। गलत कुरालाई हटाएर, गलत फिलिङलाई हटाएर, तपाईँलाई दुःख दिने खाल, आफैलाई मजा नलाग्ने खालका विश्वास धारणालाई हटाएर आफ्नो जीवनभित्र तपाईँले अमृत वर्षा गर्न सक्नुहुन्छ, आत्माको अमृत। तपाईँ आफूलाई अहिले जे सोच्नुहुन्छ त्योभन्दा कैयौँ गुणा माथिको बनाउन सक्नुहुन्छ। ऋषि न्यौपाने च्यानलमा मैले हजुरको आन्तरिक क्षमता, मनको आनन्द, शान्ति, उत्साह, उमङ्ग, मोटिभेसन, चाहे मानसिक स्वास्थ्य होस्, शारीरिक वा सामाजिक स्वास्थ्य, नेतृत्व विकास, न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङ लगायतका योग, ध्यान, सकारात्मक सोच, धेरै प्रकारका विषयवस्तु प्रस्तुत गरेको हुन्छु। हजुरले भिडियो हेरेर धेरै फाइदा लिनुहोला। तपाईँ हाम्रो आफ्नो परिवार, समाज र देशको भावनात्मक, सांस्कारिक, भौतिक र प्राभौतिक उन्नतिका लागि हामीले सँगै सहयात्रा गरेका छौँ। अमूल्य समय दिएर भिडियो हेर्नुभयो, तपाईँप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। भिडियो सेयर गरिदिनु होला। कृपया सब्सक्राइब नगरेको भए च्यानल सब्सक्राइब गरेर आगामी भिडियोमा पनि हामी सँगसँगै सहयात्रा गरौँला। तपाईँको एक टिप्पणीले हामीलाई मोटिभेसन मिल्छ। कृपया एक कमेन्ट र लाइकको आशा गर्दै अर्को भिडियोमा उपयुक्त सामग्रीसहित उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।